हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला म पनि सन्चै छु। म चाहिँ आज धेरै पछि फेरि भ्लगमा आएको छु। अनि हाम्रो पेम्बा सर हुनुहुन्छ, उहाँले चाहिँ लाइसेन्स निकालेर रोड टेस्ट गर्न आउनु भएको छ।
हेलो हेलो।
अनि हाम्रो यस्तै धेरै स्टुडेन्टहरू आउनुहुन्छ रोड टेस्टको लागि। उहाँले एकदम छोटो समयमा लाइसेन्स निकाल्नु भएको थियो। गइरहनु सर, तपाईँ चाहिँ क्यामेरातिर ध्यान नदिनु, तपाईँ बाटोतिर दिनु, म यतापट्टि।
ओके,
अनि उहाँलाई रोड टेस्ट हामी आज चाहिँ मुड्कु भन्ज्याङ भन्ने ठाउँमा यसरी रोड टेस्ट जाँदैछौँ, होइन सर?
जाँदैछौँ। हो, मलाई एकदमै रमाइलो भइरहेछ।
अनि कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो भइरहेछ है।
मैले चाहिँ छोटो टाइममा सिकेँ पनि, लाइसेन्स पनि निकालेँ।
तपाईँ त 15 दिनमा निकाल्नु भएन?
हो हो,
आधा आधा घन्टा सिक्नु भएको थियो उहाँले, जेरोबाट फेरि 15 दिनमा लाइसेन्स निकालेर।
पुरै जेरोबाट ट्याक्क लगाएर 15 दिनमा लाइसेन्स निकालेँ।
त्यही नै हो। अनि हामी चाहिँ अब भ्यालीमा चलाउँदा चलाउँदा वाक्क भएर यता थकित भएर यहाँ पुरा हाइवे रोड टेस्ट हाँकिरहेछौँ।
थकित भएँ। अब हाइवे आज हाँकिरहेछौँ,
त्यही नै हो। यति बेला हामी फुलबारी गेटको गइरहनुहोस्, चेकपोस्ट आइपुगेका छौँ। गइरहनु गइरहनु, कन्टिन्यू गइरहनु तपाईँ।
नजिकतिर आइपुगेछौँ।
हो, यहाँबाट हामी मुड्कु भन्ज्याङ पुगेर फर्किनेवाला छौँ।
छौँ। त्यही हो गाइजहरू।
त्यही हो होइन? अनि अरू केही भन्नु छ पेम्बा सर, के छ?
अब तपाईँहरू पनि यसो छोटो मिठो टाइममा यसो सिक्न चाहनुहुन्छ भने आउनुहोस् हाम्रो अक्सफोर्ड उसमा ड्राइभिङ सेन्टरमा, हाम्रो यहीँ ढल्कुमा छ।
ड्राइभिङमा
तपाईँहरूले आएर यसो टेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँको बाइक 4 दिन सिकेर निकालेँ।
त्यसो
अनि त्यसपछि अब गाडी हो, अनि त्यसपछि गाडी चाहिँ मैले 15 दिनको क्लास लिएको थिएँ, 15 दिनमा निस्क्यो।
बाइक 4 दिनमै है तपाईँ? मान्छे त खतरा हो नि।
तपाईँहरूलाई नि यसो कोही अब बाइकको गाडीको दुइटैको लाइसेन्स निकाल्न अलिकति इच्छुक हुनुहुन्छ भने आउनुहोस्, सम्झिनुहोस् होइन। त्यही हो।
त्यही नै हो, ल ठिक छ। त्यही नै हो, हाम्रो पेम्बा सरले यहाँ एकदम मजाले चलाइरहनु भएको छ। यति बेला चाहिँ हामी फुलबारी गेटबाट अगाडि लागिसकेका छौँ। आनन्द छ नि यता बाटो, अनि शीतल पनि छ।
एकदम बाटो पनि ठिक छ, सबै ठिक छ।
यहाँबाट काठमाडौँको यता भ्यू हेर्दै।
ट्याक्क लगाएर
अब उहाँ चाहिँ ड्राइभर साहेब गुरुबा हेर्न मिलेन, मैले चाहिँ अब यता भ्यू स्यु हेर्ने, क्यामेरा खिच्ने होइन, त्यही नै हो। गइरहनु यतिकै हाम्रै साइडमा राख्नु, गइरहनु, ओभरटेक गर्नेलाई पनि जान गइदिनुहोस्। मजा आइरह पेम्बा सर?
एकदम ग्रेट स्वाद लागिरहेको छ मलाई चाहिँ।
स्वाद आइरह। फेरि हाम्रो सर लास्टै मिल्ने क्या फेरि, एकदम मलाई चाहिँ मनपर्छ उहाँसँग, एकदम फ्रेन्डली हुनुहुन्छ क्या फेरि, खतरा मान्छे हो नि।
टाइम भएर होला। हो हो हो, एकदमै रमाइलो भइरहेछ।
रमाइलो, एकदम रमाइलो। तपाईँ फेरि रमाइलो मान्छे हो नि त। खै के हो के हो, तपाईँ त गुरुहरूलाई फ्याट्ट पट्याएर सिकिहाल्ने, लाइसेन्स फ्याटफुट पारिहाल्ने, के हो के हो, लास्ट बाठो
म एकदम सिकिहाल्नुहुन्छ है, त्यतिको त चाहियो
चाहियो अहिलेको जमानामा, फेरि बाठै हुनुपर्छ होइन।
अहिलेको जमानामा। अब जसले बोक्यो बोल्यो त्यसको बिक्यो, अब जसले जाने त्यो भयो, अब यत्तिकै बस्यो भने सक्यो,
हो, सक्यो।
त्यही हो कुरा।
गइरहनुहोस् गइरहनुहोस्। उहाँले फेरि कहाँ जाने कहाँ जाने भनेर सोध्नुहुन्थ्यो, घुम्न ठाउँ जान पऱ्यो अरे उहाँलाई। अब घुम्ने ठाउँ कहाँ जाने त भन्दा हामी चाहिँ यता यो मुड्कु भन्ज्याङतिर आयौँ। जानु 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 गइरहनु, साइड दिइरहेको छ। ठाउँ ठाउँमा बाटो साँघुरो छ, मर्मत कार्य भइरहेको रहेछ तीव्र रूपमा। गइरहनुहोस्। यहाँ रिसोर्टहरू टक्क टुक्क सबै छ यता। यता घुम्नलाई चाहिँ आनन्द। ऊ माथि टावर छ, हामी टावरसम्म चाहिँ पुग्दैनौँ, टावरभन्दा अलिक तलबाट हामी फर्किन्छौँ।
हो हो, एकदम घुमिरहेको छौँ। एकदमै मलाई पनि भिडियो पठाइदिन्थ्यो च्याप्पो लाएर।
तपाईँलाई आउँछ, टेन्सन नगर्नु होला, तपाईँलाई नै आउँछ। अनि मेरो एमबी माझी भ्लगबाट झन् आउँछ यो च्यानलबाट।
हो र,
हो, अनि म अब यहाँ मेरो के भन्छु च्यानल फ्यामिलीहरूलाई चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
आजभोलि भ्यू जान छोडेको छ, तपाईँहरूले माया नगरेर माया गरिदिनु होला प्लिज भन्न चाहन्छु, त्यही नै हो।
माया गरिदिनु, माया अलिक बेसी गर्नु पऱ्यो।
अनि बेस्ट गर्न पऱ्यो। अनि यस्तै यस्तै भिडियो हेर्न, अनि ड्राइभिङ सम्बन्धीको नयाँ नयाँ कुरा, अनि अब गाडी कसरी सिक्ने, ट्रायल कसरी दिने, सबै भिडियो मैले बनाइरहेकै हुन्छु, हेर्नु होला। अनि तपाईँहरूलाई कस्तो भिडियो आवश्यक छ कमेन्ट पनि गर्नुहोला। गइरहनु। बस त फेरि सम्झी अन्त पेलेर आउँछ, सानो सानो अहिले बाटो छ नि त फेरि, त्रिशुलीको र फोरको टिफरहरू त आउँछ फेरि मजाले। यता त डेटिङ स्पोट नि हो क्या है सम्झी?
हो, डेटिङ स्पोट।
बिचराहरूको फेरि भिडियो निकालिदिनु भएन भनेर मैले निकाल्दिनँ। अलिक स्लो गर्नु अहिले। गइरहनु, केही भन्दा पछाडिलाई तपाईँ धेरै ध्यान नदिनु, अगाडिलाई ध्यान दिनु, हाम्रो यही साइडबाट चलाइरहनुहोस्। यति बेला चाहिँ हामी मुड्कु भन्ज्याङबाट असु के अरे ओसु तपुवनतिर लागिसकेका छौँ।
हो,
बाटो त फेरि चाहिँ ओसु तपुवन यहाँ चाहिँ सम्झियो, तपाईँ थाहै छैन यो धर्म कर्म गर्ने भन्छ होइन सम्झिए?
थाहा छैन।
आउनु भएको तपाईँ?
म यता माथि त्यो जिप लाइन खेल्न आएको छु कि।
यहाँ माथि? ए, म त तर यो भित्र चाहिँ छिरेको छैन फेरि छिर्न चाहिँ। ओसु तपुवनबाट अगाडि हामी लाग्यौँ, अलिकति माथि गएर फर्किन्छौँ। अनि जानु गइरहनु। आनन्दले उहाँले चलाउनु भएको, त्यही भएर मैले पनि भिडियो बनाउनु पाएको। उहाँले आनन्दले नचलाउनु भएको भए त कहाँ भिडियो बनाउनु फेरि।
हो, गाह्रो हुन्छ,
गाह्रो भइहाल्छ हो। तपाईँले ढुक्कले चलाउनु भएको अनि राम्रै चलाइ भएर मात्रै मैले भिडियो बनाउनु पाएको।
यतिको हुनु पऱ्यो।
यत्तिको भएपछि हुन्छ।
यता यहाँभन्दा माथितिर हो क्या त्यो चाहिँ
जाउँ न त अलि माथि पुगेर तान्छ क्या यसले, तानेन भने फर्कौँला।
उकालो हो त्यो। साइड लाइट दियो है।
साइड लाइट दिनु अनि गियर पनि घटाउनु पर्छ। स्लो गर्नु, स्लो गर्नु। जानु ल। अब यो उकालो हामी यहाँ टावरको उकालो चढ्दैछौँ ल। क्लच छोड्नु अनि एक्सिलेटर थिचिरहनु। थिचिरहनु है, क्लच फेरि छोड्नु। हामी चाहिँ मुड्कु भन्ज्याङबाट यहाँ के अरे यो बैखा कि के भन्ने तिर आइपुग्छ।
ए, लोलाङको मासतिर पऱ्यो।
यहाँबाट मासतिर गोलढुङ्गा, यो चाहिँ तलै यो देखिरहेको ठाउँ चाहिँ गोलढुङ्गा हो।
लोलाङभन्दा मासतिर
हामी फर्किसकेका छौँ, त्यही नै हो गाइज।
छौँ गाइजहरू। ल तपाईँहरूले यसो सम्झिनु होइन, ड्राइभिङ यताउति सिक्ने यताउति सोच्दै हुनुहुन्छ भने ट्याप्प लाएर
सम्झिनु। भने च्याट्ट होइन भन्दै अब हामी भिडियो यति नै अन्त्य गर्छौँ। अर्को भिडियो कुनै दिन फेरि भेटौँला। Bye bye.
आउला यति भन्दै।